नमस्कार, नेपाल टाइम्समा स्वागत छ। चुनाव लोकतान्त्रिक व्यवस्था भएको देशमा राजनीतिक दल र नेताहरूका लागि एक उत्सव हो। त्यही उत्सवमा आफूलाई निर्वाचित गराउन नेताहरू कुनै पनि हद पार गर्न तयार हुन्छन्। चुनावकै बेला नेपालमा पनि नेताहरूबीच तल्लो स्तरको आरोप प्रत्यारोप र दोहोरी देखिने गरेको छ। आज हामी अमेरिकामा यही नोभेम्बर 5 मा हुने राष्ट्रपतीय चुनावको मिति नजिकै गर्दा एक अर्काका प्रतिस्पर्धी मानिएका वर्तमान राष्ट्रपति तथा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन र पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प बीच सुरु भएको टेलिभिजन बहस र आरोप प्रत्यारोपका बारेमा चर्चा गर्दैछौं। उक्त बहसलाई विश्वले नै गम्भीरतापूर्वक नियालिरहेको छ। कारण विश्वको शक्तिशाली देश हाँक्ने अबको नेतृत्व जसले विश्वकै भू राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष असर पार्ने गर्दछ। फेरि यी अनुहारहरू आ आफ्नै विविध पक्षका कारण चर्चामा छन्। सुरु भएको पहिलो चरणको बहसमा बाइडेन र ट्रम्प बीच चर्काचर्की नै परेको देखिएको छ भने दुवैले एक अर्का विरुद्ध अमर्यादित भाषाको पनि प्रयोग गरेका छन्। त्यसैगरी बाइडेन 81 वर्षको उमेरमा पनि आफू अमेरिकाको राष्ट्रपति बन्न र देशलाई चुनौतीबाट बाहिर निकाल्न सक्षम छु भनेर मतदातालाई विश्वस्त गराउने प्रयासमा देखिएका छन् भने अर्कातर्फ 78 वर्षीय ट्रम्पले भने आफूलाई फौजदारी मुद्दामा सजाय भन्दा बाहिरबाट हेर्न र देशका लागि आफूले बनाएको योजनाहरूलाई गहिरियाएर हेर्न आग्रह गरेका थिए। यसरी चुनाव अघि नै दुवैजना एक अर्का विरुद्ध आक्रामक रूपमा उत्रदा निर्वाचन भने थप रोचक बन्ने देखिएको छ। आगामी नोभेम्बर 5 मा हुने अमेरिकी राष्ट्रपतीय निर्वाचनका लागि राष्ट्रपति र डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन र पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प बीच एटलान्टा स्थित सीएनएन को मुख्यालयमा पहिलो बहस भइसकेको छ। बहसलाई अमेरिकाले मात्रै नभई विश्वभरबाटै चासोका साथ हेरिएको छ। बहसबाट बाइडेनले 81 वर्षको उमेरमा आफू फेरि अमेरिकाको राष्ट्रपति बन्न र देशलाई चुनौतीबाट बाहिर निकाल्न सक्षम छन् भनी मतदातालाई विश्वास दिलाउन खोजेका छन् भने अर्कातर्फ 78 वर्षीय ट्रम्पले यो अवसरलाई जनतालाई विश्वास दिलाएर फेरि एकपटक व्हाइट हाउस जानका लागि प्रयोग गरिरहेका छन्। ट्रम्प र बाइडेनले आफ्नो प्रारम्भिक कुराकानीमा अर्थतन्त्रको बारेमा बहस गरे भने दुई नेताहरूले मुद्रास्फीति, रोजगारी र कर नीतिमा एक अर्कालाई आक्रमण नै गरेका थिए। बहसको पहिलो आधा घण्टामा बाइडेन अलिकति नर्भस देखिए तापनि अर्कातर्फ ट्रम्प भने ऊर्जाले भरिपूर्ण थिए, तर उनले आफ्नो जवाफमा झुटको सहारा पनि लिएको टिप्पणी सुरु भएको छ। ट्रम्पले क्यापिटलमा भएको दंगामा कुनै पनि भूमिकालाई अस्वीकार गर्दै दंगामा दोषी ठहरिएका व्यक्तिहरूको आचरणलाई खतरनाक रूपमा स्वीकार गर्न अस्वीकार गरेका छन्। बहसका क्रममा जो बाइडेनले क्यापिटल हिल दंगाका लागि ट्रम्पलाई दोष दिँदै यो व्यक्ति ट्रम्प दोषी रहेको बताएका छन्। ट्रम्पले युक्रेन युद्धलाई लिएर बाइडेनलाई निशाना बनाएर भनेका थिए, उनी राष्ट्रपति भएको भए युक्रेन युद्ध कहिल्यै सुरु हुने थिएन। छलफल सुरु हुँदा दुवै नेताले मञ्चमा एकअर्कासँग हात समेत नमिलाएकाले दुई नेता बीच तनाव रहेको अनुमान गर्न सकिन्छ। ट्रम्पले अफगानिस्तानबाट सेना फिर्ता गर्ने निर्णयको पनि आलोचना गर्दै अफगानिस्तानबाट सेना फिर्ता भएको दिन हाम्रो इतिहासको सबैभन्दा लाजमर्दो दिन भएको बताउँदै भनेका थिए, यदि मैले सेना फिर्ता बोलाएको भए सेना पूर्ण सम्मान, शक्ति र शुद्धताका साथ फिर्ता हुने थियो। डोनाल्ड ट्रम्पले आफू राष्ट्रपति निर्वाचित भएमा गर्भपतन चक्कीमा प्रतिबन्ध नलगाउने बताउँदा बाइडेनले ट्रम्पको निर्णयको आलोचना गरेका थिए। बाइडेनले ट्रम्पको अध्यागमन नीतिको आलोचना गर्दै ट्रम्पको प्रशासनमा बालबालिकालाई आमाबाट अलगिएको र परिवारलाई अलग गरिदिएको भन्दै एक वयस्क स्टारसँग ट्रम्पको सम्बन्धमा पनि खोट लगाइरहँदा ट्रम्पले भने उनी विरुद्धको आरोप अस्वीकार गर्दै डेमोक्रेटिक अभियोजकहरूले यस मामलामा उनको छवि बिगार्ने प्रयास गरेको आरोप लगाएका छन्। मिडिया रिपोर्टका अनुसार ट्रम्प र बाइडेनले आफ्नो प्रारम्भिक कुराकानीमा अर्थतन्त्रबारे बहस गरेका थिए। दुई नेताले मुद्रास्फीति, रोजगारी र कर नीतिमा एक अर्कामाथि हमला गरेको बताइएको छ। ट्रम्पले क्यापिटलमा भएको दंगामा आफ्नो कुनै पनि भूमिकालाई अस्वीकार गर्दै उनले दंगामा दोषी ठहर्याइएकाहरूको आचरणलाई खतरनाक मान्न पनि चाहेनन्। त्यसैगरी बहसका क्रममा बाइडेनले क्यापिटल हिल दंगाका दोष ट्रम्पलाई दिँदै क्यापिटल हिलमा हिंसा रोक्न उनले केही नगरेको उनको रहेको थियो। क्यापिटल हिलमा जसले आक्रमण गरे तिनीहरूको निन्दा गर्छौं भनेर सोधेको प्रश्नको जवाफमा ट्रम्पले उल्टै छोराको कुरा लगाएर बाइडेनलाई निशाना बनाएका थिए। ट्रम्पले भनेका थिए, तिम्रो छोरा दोषी हो, बाइडेनले राष्ट्रपतिको रूपमा जुन काम गरे यसका लागि उनलाई पनि दोषी ठहर गर्न सकिन्छ। यो व्यक्ति एउटा अपराधी हो, मैले कुनै गल्ती गरेको छैन। ट्रम्पले अफगानिस्तानबाट सेना फिर्ता गर्ने निर्णयका लागि पनि सरकारको आलोचना गर्दै अफगानिस्तानबाट सेना फर्काइएको दिनलाई उनले अमेरिकी इतिहासको सबैभन्दा लज्जास्पद दिन भएको भन्दै आफूले सेना फिर्ता बोलाएको भए पूर्ण सम्मान, शक्ति र शुद्धताका साथ फिर्ता हुने उनको दावी थियो। यसरी निर्वाचन अघि नै सुरु भएको पहिलो बहसमा नै एक अर्काको आलोचना तथा एक अर्कालाई गाली गलोज गर्दै झुटो, धूर्त र मूर्ख समेत भन्न भ्याउनुले भने अमेरिकी मतदाता माझ यी दुवै नेताहरूले आआफ्नो छविमाथि नै प्रश्न उठाउने बाटो खोलिदिएको भन्दै विभिन्न टिक्का टिप्पणीहरू सुरु भएका छन्। तपाईले भने अमेरिकामा नजिकिदो राष्ट्रपति चुनाव, उक्त चुनाव अघि राष्ट्रपतिका प्रतिस्पर्धी तथा वर्तमान राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच सुरु भएको बहसलाई कसरी नियालिरहनु भएको छ? तपाईका विचारमा को बन्ला त अमेरिकाको अबको राष्ट्रपति? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।